नमस्ते सबैजनालाई, फेरि म यो अर्को वर्षको मेरो अलटमेन्टको अपडेट दिन गइरहेको छु। लास्ट इयर मैले के के रोपेको थिएँ अनि यो इयरमा चाहिँ मैले के के रोपेँ म देखाउँदैछु। लास्ट इयर चाहिँ मैले मकैहरू के के रोपेको थिएँ यो बारीतिर। अहिले चाहिँ मैले यहाँ आलु रोपेको छु। यहाँनिर फर्सीहरू भर्खर उम्रिँदैछ। अनि यहाँनिर चाहिँ इस्कुसहरू रोपेको छु। इस्कुसहरू पनि त्यो युकेको चिसोले चाहिँ मरेको थियो अनि यसरी बाँचिरहेको छ। लौकाहरू यसरी रोपेको छु यहाँनिर। यो लौका काँक्राहरूको बिउहरू यसरी रोपेको छु। यहाँनिर आउँदैछ यसरी। अनि यता काँक्राहरू छ, यो इस्कुसहरू आउँदैछ। इस्कुसहरूलाई चाहिँ यो बचाउनु धेरै गाह्रो भयो योचोटि। अनि यसरी यति झारहरूले चाहिँ वरिपरि छेकेर मजाले बाँधेपछि चाहिँ यतिको आएको छ बोटहरू। अनि मैले चाहिँ यतातिर चाहिँ यो सागहरू रोपेको छु, पाक्चोय सागहरू हो। अलिक राम्रो भएन किनभने अफ सिजन भएन, किराहरूले खाएको छ। अनि बैगुनहरू रोपेको छु यहाँनिर। यो चाहिँ लट्टे साग रोपेको छु मैले। यो चाहिँ लट्टे साग उता टनलमा छरेको थिएँ अनि यहाँनिर ल्याएर चाहिँ यहाँ रोपिदिएको मैले। मैले चाहिँ अलिक रोप्नु जाने रहेछु, धेरै बाक्लो रोपेछु। अनि यहाँ चाहिँ एकदम राम्रो भएको छ। अनि यो सागको चाहिँ कस्तो वेयर्ड थिङ चाहिँ खाँदाखेरि चाहिँ कस्तो यो रातो हुन्छ कि यसको साग चाहिँ। अनि यस्तो रोपेको छु। यो चाहिँ मैले चाहिँ यो रायो साग रोपेको थिएँ लास्ट इयर। अनि त्यसको लागि चाहिँ यो मैले सिडको लागि राखेको यो बोट एकदम ठुलो भइरहेछ यहाँनिर। यो चाहिँ माथि चाहिँ नेट गरेको किनभने चाहिँ चराहरूले आएर चाहिँ एकदमै यो खाइदिने हुन्छ, टोकिदिने हुन्छ, अनि त्यही भएर। अनि यो चाहिँ मेरो क्याबेजहरूको हो। अनि क्याबेज मुनि चाहिँ यो क्याबेजको चाहिँ मैले सिडिङको लागि राखेको, सिडको लागि। अनि यो चाहिँ सिडहरू यहाँ हुँदै गर्छ। अनि तल चाहिँ मैले यो काउली फ्लावरहरू अनि यस्तै रोपेको छु। अनि यहाँनिर पनि रोपेको छु, मटरहरू रोपेको छु यहाँनिर। अनि धेरै रोपेको छुइनँ मैले, थोरै रोपेँ किनभने अब यो चाहिँ मैले एक्सपिरियन्स गर्नुको लागि चाहिँ रोपेको हो, कस्तो हुन्छ भनेर एक्सपेरिमेन्टको लागि। अनि यो चाहिँ नेपालको बकुला दाल भन्दो रहेछ, बकुला दाल। ए बकुला दालहरू नि रोपेको, आउनु त आएको छ कि अलिकति यो किराहरू लागेको छ। भन्नाले किरा होइन, यो वेदरहरू अलिकति नमिलेर अलिक यस्तो भएको छ। अनि फल्नु चाहिँ फलेको छ। अनि सबभन्दा राम्रो हेर्नु चाहिँ कस्तो मजा चाहिँ यहाँ लटेको सागहरू यहाँनिर। यो लट्टे साग चाहिँ एकदम यो चाहिँ हेल्थ बेनिफिसियलको लागि एकदम राम्रो साग हो। अनि यस्तो छ। यहाँहरू पनि यो ब्रोकोलीहरू चाहिँ यसरी आउँदैछ। यहाँ मुनि मुनि छ, त रोपेको छ। अनि यो आलुबारी भइहाल्यो। अनि त्यसपछि चाहिँ यो फुलहरू, यो चाहिँ साग हो। यो साग चाहिँ अब सेटिङ हुँदैछ। अनि ल हेर्नुहोस् यो पपी फुल चाहिँ कस्तो राम्रो। यो पहिला चाहिँ मेरो श्रीमानले ल्याउनु भएको थियो एउटा साथीकोबाट। अनि अहिले चाहिँ यो यस्तो राम्रो, यो कति मिक्स भएर यस्तो राम्रो फुलेछ। लाइक मैले यो कलेक्सन पनि गरेको थिएँ। यो चाहिँ पर्पल अनि पिङ्क अनि यो त्यो एक खालको त्यो एक लेयरको एक भन्छ वान लेयरको मात्र नै भएको छ। अनि यो चाहिँ फुलिसकेर अब चाहिँ यहाँ चाहिँ यो भित्र चाहिँ सिडिङ हुँदैछ। यति छ भने यताको चाहिँ यस्तो राम्रो भएको छ। अनि ओहो कस्तो राम्रो फुल भनेपछि फुल भन्ने बित्तिकै एकदमै राम्रो हुने। तर यो फुलहरू चाहिँ मोस्ट अफ फुलहरू चाहिँ धेरै फुलेपछि धेरै नहुने, झरिहाल्ने, त्यही भएर फुल चाहिँ एकदमै राम्रो। अनि अब मैले यतापट्टि चाहिँ यता आलुहरू रोपेको छु। अनि एउटा कुरा कस्तो यहाँनिर एउटा कुरा देखेको छु म, एउटा गोरेनी साथीले दिएको। यहाँनिर यो चाहिँ सुर्तीको बोट, लामपाते सुर्तीको बोट यहाँ रोपेको छु। तर यसलाई चाहिँ किराले खाँदो रहेछ। मलाई चाहिँ गयो भने मेरो नेक्स्ट नेबर यो अलटमेन्टको साथीले दिएको, उसले उसकोमा धेरै हुन्छ अनि मैले रोपेको। त्यो चाहिँ त्यस्तो खानु गर्नु होइन, त्यत्तिकै रोप्नुको लागि। यो चाहिँ यो पपी फुलहरू सबै फुलेर अब यो चाहिँ दाना लाग्दैछ। यहाँ चाहिँ यो चाहिँ बिउ हो। अब यो छिप्पिन्छ अनि यहाँ चाहिँ यो छिप्पेर अनि बिचमा फुट्छ अनि यहाँबाट चाहिँ सिडहरू निस्किन्छ अनि झर्छ अनि त्यही उम्रिन्छ। यो फुलहरू मेरो फुलबारी, यो चाहिँ फुलहरू सबै फुलिसक्यो, फुलेर पनि यस्तो भएको छ। अनि यो पनि पपी फुल हो, हेर्नुहोस् न, यो फेरि अर्को खालको हो। अघि त्यस्तो खालको थियो, यो अर्को खालको छ। यहाँनिर चाहिँ यस्तो खालको छ। अनि यो फेरि अर्को खालको, अघिकै खालको, यो पिङ्क खालको छ। अनि यो यस्तो के कस्तो, यो कस्तो राम्रो के, यो कुन पिङ्क भन्छ कि के भन्छ यसलाई चाहिँ, पर्पल, कस्तो राम्रो राम्रो के कलरहरू। यो चाहिँ मैले चाहिँ कलेक्सन गरेर छरिदिएको थिएँ नि आएको। अनि नि यहाँनिर यो रातो खालको गुलाब थियो, अस्ति यहाँनिर पिङ्कहरू थियो अनि येलो फुलहरू थियो, सबै फुलिसक्यो। अब चाहिँ यति छ। अनि यहाँ चाहिँ मैले यहाँ मुनि काँक्रा रोपेको छु अनि मैले यस्तै काँक्राको लागि यो गरेको। यो चाहिँ सलादहरूको बोटहरू चाहिँ यत्तिकै यहाँनिर फालिदिएको, अब खाने मान्छे नभएर। अनि यो चाहिँ आलु रोपेको छु मैले। अनि यहाँभित्र चाहिँ मकैहरू छ, यो साग मैले त्यतिकै छरिदिएको। अनि यो मकैहरू मैले यहाँनिर अस्ति चिसो थियो धेरै, मकै छरिदिएको छु यहाँनिर चाहिँ यसरी। यो कस्तो यो मकै बाक्लो भयो होला, यसलाई चाहिँ सार्नुपर्छ कि गोड्नुपर्छ। चुचे करेलाहरू पनि उम्रेको छ, फर्सीहरू यो आफै मैले यहाँ बिउसँग त्यतिकै छरिदिँदाखेरि चाहिँ उम्रेको हो। अनि यसलाई चाहिँ मैले यस्तरी छोपिदिएको किनभने यो ढुकुर भन्ने चराहरू, ढुकुर चराहरूले चाहिँ खाँदो रहेछ अनि त्यही भएर। अनि यहाँ चाहिँ अर्को खालको कति राम्रो यो पपी फुल चाहिँ। अनि त्यसपछि मेरो के छ यहाँनिर हेर्नु न, कस्तो राम्रो त्यो फुल, एकदम पानी लगाएको लागि गर्नुपर्छ। धेरै फुलेको थियो, अहिले अलिकति कम भयो। अनि यहाँ चाहिँ पपी फुल चाहिँ यहाँनिर भाँचिएछ पनि, कस्तो यो केले भाँच्यो। ल हेर्नुहोस् कस्तो राम्रो फुलहरू, धेरै फुलै फुल्छ। यो चाहिँ ठुलो ठुलो यो गुलाब फुल थियो, अनि यो चाहिँ ऊ भएको छ। अनि ल फुल हेर्नु कति राम्रो छ, यो फुलहरू चाहिँ कति राम्रो हुने अनि धेरै यसको आयु नहुने कि, कस्तो छिटो ओइल के अरे बुढो भइजाने, झरिजाने, त्यही भएर यति राम्रो हुन्छ होला। जे कुरा पनि क्षणिक कुराहरू चाहिँ धेरै राम्रो हुने होला है। ल हेर्नुहोस् न, यहाँ बुकी नै रहेछ हौ यो त। ल एउटा हाँगामा फुलेको होइन, कस्तो बुकी नै रहेछ। ल मैले उयो गरेको थिइनँ, मैले नोटिस गरेकै थिइनँ। ए हेर्नुहोस् न, अनि एउटै हाँगामा यसरी बुकी जस्तो फुल्दो रहेछ। अनि यस्तो छ फुलहरू। ओहो ल कस्तो राम्रो कि एउटा हाँगामा, एउटा हाँगामा हेर्नु न बुकी जस्तो। ओ my goodness, ल यस्तो फुलेको छ। अनि अर्को खालको ए फेरि यहाँनिर हेर्नु पपी फुल सबै मैले यो हाम्रो बारीभरि छ कि यो कलेक्सन भएको पपी फुलहरू। अनि ल हेर्नु फुलै फुल। मैले मेरो यो सिजनमा चाहिँ तरकारीभन्दा धेरै फुलहरू छ। अनि यहाँ धनियाँ लाग्छु, यी फर्सीहरू रोपेको, फर्सीहरू भर्खर बाँच्दैछ, सर्भाइभ हुँदैछ, भर्खर रोपेको यहाँनिर चाहिँ सर्भाइभ हुँदो रहेछ। अनि त्यसपछि चाहिँ मेरो यतातिर चाहिँ ओहो हेर्नु न कस्तो एउटै हाँगामा कतिवटा फुलेको छ होइन यो बुकी जस्तो। अनि यहाँ चाहिँ टमाटरहरू छ हाम्रो, यहाँ चाहिँ टमाटरहरू छ, यिनीहरू टमाटरहरू छ। यी यो पनि अस्ति फ्रोस्ट हुनु आँटेको थियो, एकदम मेहनत गरेर जोगाएर यतिको भएको छ। अनि यहाँनिर चाहिँ कुरिलो हेर्नु न, यी कुरिलो मैले फर्स्टचोटि चाहिँ सिडिङ गरेर अनि उम्रेको रहेछ, अनि मैले रोपिदिएको छु, कस्तो हुन्छ हेरौँ। त्यस्तै छ। पेयर्स चाहिँ यसचोटि ट्रिम गरेको भएर धेरै छैन, यहाँनिर यतिको चाहिँ लागेको छ है। अनि यहाँनिर यस्तोहरू त यो फङ्गस भएको होला यस्तोहरू, त्यस्तो टिपेर फालिदिनुपर्छ है। यो पेयर्स चाहिँ एकदम मिठो छ, कति मिठो छ यो नेपालको जस्तो। यो मैले ट्रिम गरेर यत्रोको यस्तो बनाइदिएछु, यस्तो भएको छ। अनि हाम्रो यो रुबाबहरू छ, रुबाबहरू यहाँनिर। अनि यहाँ चाहिँ हामीले यो चाहिँ पोली टनल पनि लगाएको थियौँ। अनि यो भित्र के छ म तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि अरू बाँकी भएको चाहिँ यहाँनिर चाहिँ यो गुसबेरी एकदमै मेरो फेभरेट। अनि तर यो चोटि चाहिँ मैले ट्रिम गरेँ, त्यही भएर फल आएन। अनि नेक्स्ट इयरको लागि चाहिँ रेडी हुन्छ। अनि मैले यता यसको बिरुवाहरू पनि रोपिदिएको, यो चाहिँ एकदमै छिटो उम्रिँदो रहेछ कि, अनि सर्दो पनि रहेछ। यतातिर यस्तो भएको छ। अब नेक्स्ट सिजन, नेक्स्ट इयर चाहिँ I hope यो चाहिँ फल्छ होला। अनि यो चाहिँ ऐसेलु हेर्नु न, नेपालको जस्तै छ। यो चाहिँ पहेँलो खालको हुन्छ कि, पहेँलो अनि रातो। यहाँनिर त पहेँलो रातोहरू त पाकी पनि सकेछ, I mean फलिसकेछ, पाकी पनि सकेछ। योचोटि मैले सबै ट्रिम गरिदिएको भएर चाहिँ अब छैन। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ सिमीहरू रोपिदिएको छु, सिमी बोडीहरू राम्रो भएन अलिकति, यो चिसोले गर्दा अलिक सर्भाइभ भएन। अनि अकबरे चाहिँ यो साह्रै होला जस्तो छैन, हाम्रो अकबरे चाहिँ सबै मऱ्यो योचोटि चिसोले। अनि यो चाहिँ अकबरे अनि साथीभाइहरूलाई मेरो श्रीमानले लाइक लिएर साथीभाइबाट ल्याउनु भएर रोप्नु भएको छ। यति बोट छ, अलिकति भित्र पनि मैले रोपेको छु रोप्नु चाहिँ, तर अब साह्रै होला जस्तो छैन। अनि ल यो सिमी बोडीहरू चाहिँ सर्भाइभ भएको चाहिँ यति हो, यति छ सिमी बोडीहरू चाहिँ यति छ। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो भित्रको हो। भित्रमा चाहिँ थुप्रै प्रकारको सागसब्जीहरू चाहिँ हामीले रोपेर खाइसक्यौँ। अनि टिपेको टिपेकै यो स्पेसली तोरीको सागहरू चाहिँ यहाँनिर पाँच छ चोटि लगाएर पाँच छ चोटि टिपेर खायो। अनि यो चाहिँ नेपालको यो लाफा साग भन्छ होला, यसलाई लाफा साग हो। मलाई एकदम बेस्ट हुन्छ कि यो चिप्लो चिप्लो हुन्छ कि, अनि त्यो दालहरूमा लगाएर खानु, दाल बनाएर खानु कस्तो मनपर्छ। अनि त्यही भएर मैले नेपालबाट मगाएको थिएँ लास्ट टाइम। अनि सिडिङ गरेर उम्रियो, अनि एक बोटको चाहिँ त्यो सिडहरू आएको थियो, अनि त्यही छरिदिएको राम्रो भयो। अनि यो चाहिँ मैले कतिचोटि टिपिसकेको, त्यो पनि आएको आइ गर्छ यहाँनिर। अब जस्तै यहाँनिर हाँगामा टिप्यो भने फेरि यो बढिहाल्छ, यस्तो हुन्छ। अनि यो त्यही अघिको पर देखाएको यो साग चाहिँ लट्टे साग छ। यहाँबाट मैले अस्ति यहाँ उम्रेको थियो, अनि मैले यहाँ उमारेर त्यहाँ सारेको हो। अनि यो चाहिँ उमारेकोहरू पनि मैले टिप्दा टिप्दा गरेर फेरि यो जति टिप्यो उति आएको आइगर्छ। यहाँ चाहिँ कस्तो अलिकति अर्गनाइज राम्रो भएको छैन, किनभने यहाँ चाहिँ लट्टे साग पनि छ, यहाँनिर कान्छी साग पनि छ। यो कान्छी साग चाहिँ मैले पास्नी के के भन्छ यसलाई, यो चाहिँ मैले एमाजोनबाट मगाएर रोपेको, आउनु चाहिँ आएको छ, तर सो फनी खालको कि यो त भुइँ भुइँ जानुपर्ने, तर यस्तो पो आएको छ यसरी, कि फुल हो, फुल जस्तो नि लाग्छ। यो चाहिँ काँक्राको बिरुवाहरू, यो नेपाली काँक्राको बिरुवाहरू। अनि अस्ति चाहिँ युकेमा चाहिँ अनएक्सपेक्टेड स्नो होइन फ्रोस्ट भयो, अनि बिरुवाहरू काँक्राहरू सबै मऱ्यो। फेरि मैले बिरुवा उमारेको, तर आइज न त्यो नेपाली काँक्रा चाहिँ टाइम लाग्छ, सो चिसोतिर हुन्छ, सो होपफुली फल्न सक्छ। अनि यो चाहिँ तोरीको सागहरू, यो फेरि अस्ति मैले दुईचोटि यहाँ उखेलिसकेँ, अनि फेरि रोपेको। अनि यो यस्तो भएको छ कि यसलाई चाहिँ अब ट्रिटमेन्ट नपुगेर होला, यो चाहिँ अकबरे चाहिँ यस्तो भएको छ योचोटि चाहिँ। म चाहिँ फेरि त्यो किराहरू नमार्नुको लागि मैले त्यो के दबाईहरू हालेको छुइनँ, त्यही भएर त्यस्तो भइरहेछ। तोरीको साग हेर्नु न यस्तो उम्रेको छ। अनि यता चाहिँ मैले यो तिते करेला रोपेको छु यहाँनिर। अब कस्तो हुन्छ फर्स्टचोटि हो, हेरौँ कस्तो हुन्छ है यहाँको त्यो तिते करेला। अरूले चाहिँ फलाउनु भएको थियो, यो चोटि अस्ति भर्खर उमारेको बिरुवाहरू अलिक आउँदो रहेछ, अब हेरौँ कस्तो हुन्छ। अनि यो चाहिँ यो साग हेर्नुहोस् न यस्तो हुन्छ, त्यो के के स्प्रेहरू नहान्यो भने चाहिँ किराले चाहिँ यस्तो खान्छ।
अब स्प्रेहरू नहान्ने, किनभने चाहिँ त्यो स्प्रे हानेर त्यसको उयो अर्ग्यानिकलाई चाहिँ ड्यामेज गर्नुभन्दा ठिकै छ, किराले खाएको खान्छ, अब खाएन भने चाहिँ हामीले खाँदा हुन्छ, ठिकै छ भनेर। अनि यही हो हाम्रो अहिले अलटमेन्टको चाहिँ अपडेटहरू। अनि यो चाहिँ नेबरहरूको फुलै फुल छ। नेबरले चाहिँ उसले चाहिँ फुलहरू फुलाउँछ। अनि उसले चाहिँ हस्पिकमा काम गर्छ, अनि हस्पिकतिर उसले चाहिँ सेल गर्दो रहेछ। अनि उसले चाहिँ यता गरेको छ। यता चाहिँ हाम्रो हो, टमाटर आएको छ। अनि कस्तो रमाइलो हुन्छ अलिक I mean गार्डनिङहरू गर्दाखेरि, प्लान्टहरू गर्दाखेरि चाहिँ एकदम मलाई चाहिँ एकदम खुसी खुसी हुन्छ फुलहरू फुलेको हेर्दाखेरि। अनि म चाहिँ काम जान्छु, अनि काम गएर मेरो कामबाट चाहिँ यता अन the way छ यो मेरो अलटमेन्ट। अनि अलटमेन्ट पस्छु, अनि फुलहरू हेर्छु, पानी लाउँछु, अनि घर जान्छु। अहिलेको अपडेट चाहिँ यस्तै छ। हस्, thank you हेरिदिनु भएकोमा। होइन, मलाई भिडियोहरू त्यति बनाउनु आउँदैन, मैले यसो रमाइलोको लागि बनाएको हो। अनि तपाईँहरूलाई त बोरिङ लाग्छ होला, रबिस पनि लाग्छ होला, तैपनि अब के कस्तो हुँदो रहेछ युकेमा भनेर हेर्नु मन लाग्छ भने चाहिँ हेरिदिनु होला। अनि युकेमा पनि नर्मल लाइफ हुन्छ, गर्नु मन लाग्यो भने यस्तो ठाउँहरू हुन्छ। सो हेरिदिनु भएकोमा धन्यवाद, thank you.